सम्झे सपना साकार छ, बिर्से सपना बेकार छ। यदि मेरो याद आयो भने मेरो परिचय यस प्रकार छ। नमस्कार, मेरो नाम ध्रुव पुन। म अहिले माछा पोखरी नयाँ बस पार्कबाट उकालो लाग्दैछु। किन लाग्दैछु भन्दाखेरि आज म भ्लग बनाउँदैछु। सुप्रसिद्ध धार्मिक स्थल झोरको झरनासम्म तपाईँलाई पुर्याउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। धानजुले खेतैमा के भनेर बोलाउँ म यो पहिलो भेटैमा।
म्याप है, तल यो तलतिर जानुभयो भने तलबाट माछा पोखरीबाट आउनुभयो। यो सानुबाई चोक, सानुबाई चोकबाट यता तपाईँ चाहिँ वरुणेश्वर मन्दिर, झोर झरना यता जानु पऱ्यो। त्यो सिधै माथि गयो भने नुवाकोट, अनि यता गयो भने टोखा है त। तपाईँहरू झोर झरना जानलाई चाहिँ यताबाट यता जानुभयो भने नुवाकोट, यता जानुभयो भने चाहिँ तल नेपालटार माछा पोखरीतिर नयाँ बस पार्कतिर जान्छ ल। अनि यता चाहिँ टोखा है त।
ल यतातिर चाहिँ भङ्गाल अनि बौद्धेश्वर संरक्षण समितिद्वारा बनाइएको रहेछ। यो वरुणेश्वर मन्दिर झरना जाने बाटो यता पर्यो। यता चाहिँ दक्षिणकाली मन्दिर, बोडेश्वर स्कुलतिर जाने। अहिले चाहिँ हामी वरुणेश्वर मन्दिर झरनातिर लाग्छौँ है त।
फाइनली गाइज हामी लगभग झरना पुग्न पुग्न आँटेका छौँ। यहाँबाट अब चाहिँ कान्छी नानीलाई यतै राखेर अब म आएको, कान्छी नानी यतै बस्छिन् एकछिनमा। अब म अगाडि बढ्दैछु है। तपाईँ आइजाऊ तिमी भोलि। आहा, हेर्नुहोस् त कति राम्रो, कति। गाइज कस्तो लागिरहेछ तपाईँहरूलाई, हजुरहरूलाई कस्तो लागिरहेछ? म चाहिँ पहिला माथिल्लो झरना अनि त्यसपछि महादेवको मन्दिरभित्र गुफामा गएर दर्शन गरिसकेपछि म यो तल्लो झरनाको छेउमा बसेर मजाले अहिले तपाईँहरूसँग बोल्दैछु। साह्रै राम्रो ठाउँ। यहाँ तपाईँहरूलाई चाहिँ आउनुको लागि धेरै टाढा पनि नै, तपाईँको बाटो पनि लगभग स्कुटी बाइकहरू यहीँ नजिकै आउँदो रहेछन्, साह्रै राम्रो। अनि तपाईँहरूलाई चाहिँ शौचालय पनि टाढा जानु नपर्ने, अनि रिसोर्टहरू पनि रहेछन् यहाँ। म तपाईँहरूलाई रिसोर्टहरू पनि देखाउँछु। रिसोर्टहरू पनि रहेछन्, साह्रै राम्रो। तपाईँहरू चाहिँ बस्नैको लागि चिसो एकछिन फ्रेस हुँ भनेर आउनुको लागि चाहिँ साह्रै राम्रो रहेछ। र चाहिँ केही भाकल गरेर पनि आउनलाई चाहिँ साह्रै राम्रो रहेछ। कस्तो लागिरहेछ भिडियोहरू